कति हामी मात्रै सेकिने त नि, कहिलेकाहीँ तपाईँहरू नि सेकुन् न।
ल
अलिक पछाडि सर्नु है, अगाडि भयो कि क्यामेरा, हामी पछाडि भयो।
राजेन्द्र बाबु के
यसो एक दुईवटा फोटो लिउँ हजुर, अनि सुरु गरौँ होला।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्षज्यू,
हजुर यता हेर्नु पऱ्यो।
केन्द्रीय सदस्यज्यूहरू, यहाँहरू सबैलाई भरतपुर महानगरपालिकाका मेयर साहब लगायत सम्पूर्ण उपस्थित जनप्रतिनिधिहरू र सिडिओ साहब, एसपी साहब, यहाँलाई पनि म स्थानमा आसन ग्रहणका लागि निवेदन गर्दछु।
नगर्नु।
र हामी छोटकरीमा यो पत्रकार सम्मेलन सुरु गर्दैछौँ।
दर्शन शैली
मेयर साहबलाई पनि म आसन ग्रहणका लागि निवेदन गर्दछु। र यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि म आदरणीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दै र यो कार्यक्रमको अध्यक्षता तीर्थ नेपालज्यूले गरिरहनु भएको छ। साबिकको प्रेस चौतारीका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्दछु। र अब सिधै हामी प्रश्नोत्तरमा, समय एकदम कम भएको कारणले गर्दा सिधै हामी प्रश्नोत्तरमै जानका लागि र पत्रकार साथीहरूलाई प्रश्न सोधिदिनका लागि म निवेदन गर्दछु।
घटनाको विषयमा आज काठमाडौँ प्रेस मिट गर्दाखेरि प्रचण्ड बादलहरू चाहिँ मन्दिर मतलब खुल्लेआम हिँड्ने, उहाँहरूले चाहिँ पद प्रतिष्ठा पाउने, छविलाल चाहिँ जेल जानुपर्ने भनेर उठाएको के होला यो?
यो विषयमा मैले अहिले धेरै चर्चा गर्नु सायद उचित हुँदैन। हामीले अदालतको फैसलालाई सम्मान गरेर समस्या समाधानको सकारात्मक वातावरण बनाउनको निम्ति समझदारी र जिम्मेवारीको साथ छविलालजी अहिले कारागारमा हुनुहुन्छ। बाँकी कुरा चाहिँ अब अर्को पक्षले के गर्छ भन्ने उनीहरूकै कुरा हो। त्यसमा म योभन्दा बढी अहिले टिप्पणी गर्नु उचित ठान्दिनँ।
अब राजधानीको विषय चलिरहेको छ अहिले। अघि सांसद दिनेश केसीले के भन्नुभयो भने अब दलको कोटामा गएको त्यो पनि हाम्रो पार्टीको चाहिँ 2/3 छ, त्यो हाम्रो पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ, राजधानी त्यही ठाउँ हुन्छ भन्ने 3 नम्बर प्रदेशको विषयमा यहाँ त्यो चाहिँ के होला? यो अहिलेसम्म सोध्न पनि सकिएन, यहाँहरूको त पहल सम्भावना।
अब संविधान त प्रदेशको राजधानी तोक्ने जिम्मा प्रदेश सभालाई नै दिइएको छ। पार्टीले निर्णय गर्नेछ भन्ने संविधानको व्यवस्था होइन। प्रदेश सभाले 2/3 बहुमतद्वारा जहाँ भन्छ त्यहीँ राजधानी हुन्छ, त्यो चाहिँ संविधानको व्यवस्था हो। तर अब पार्टी सिस्टम हुनुको नाताले र हाम्रो पार्टीको मेजोरिटी हुनुको नाताले पार्टीले एउटा धारणा र सुझाव त पक्कै पनि बनाउँछ, तर अहिलेसम्म हामीले त्यस्तो आधिकारिक निर्णय वा धारणा बनाइसकेका छैनौँ।
चितवनको एकजना सांसद पनि हुनुहुन्छ यहाँ, जति 5वटा जिल्लामध्ये चितवन पनि पर्छ, यसको विषयमा चाहिँ के भन्नुहुन्छ यहाँ?
चितवनको के विषयमा?
मतलब राजधानीको विषयमा
राजधानीको विषयमा मैले त चितवन नै भए राम्रो हुन्छ भन्छु नि,
त्यसको केही सम्भावना छ?
सम्भावना चाहिँ
असम्भव चाहिँ होइन। तर अहिले एउटा कुरा के तर्क बढी आएको छ राजधानीका सन्दर्भमा, यो खालि 3 नम्बर प्रदेशको मात्रै होइन, सातै प्रदेशको सन्दर्भमा चाहिँ अब एकचोटि तोकिसकेको ठाउँ नबदल्ने हो कि एउटा बदल्यो भने चारैतिर फेरि बदल्ने चाहिँ एउटा हावा चल्ने हो कि भन्ने चिन्ता चाहिँ राजनीतिक नेतृत्वहरूमा देखा परेको चाहिँ छ।
यसको मतलब हेटौँडा नै हुने भयो जस्तो भयो।
त्यसरी अर्थ नलगाउन न, मैले जे भने त्यति बुझ्न न बढी देश बिग्रिन्छ।
अरू केही छ पत्रकार साथीहरू?
जस्तै आज एकजना डाक्टरलाई हिजोको विषयमा डाक्टरलाई गृह मन्त्रालयमा ल्याएर जबरजस्ती साइन गर्न लगायो भनेर डाक्टर आन्दोलन गरिरहेको छन्, यो विषयमा केही जानकारी?
त्यो चाहिँ मलाई चाहिँ थाहै भएन। त्यो म बिहानदेखि यति धेरै बैठकमा व्यस्त भएँ म, त्यो चाहिँ थाहा भएको छैन। बरु मेडिकल एसोसिएसनका साथीहरूसँग म आउँदा आउँदै कुराकानी भएको थियो। डाक्टर गोविन्द केसीको स्वास्थ्य स्थिति बुझ्ने र उहाँलाई काठमाडौँकै ल्याएर उपचारको व्यवस्था गर्ने बारे या वार्ता गर्ने बारे मैले सुझावहरू दिएर आएको छु र त्यहाँबाट शिक्षा मन्त्रीसँग पनि कुरा गरेर अविलम्ब पहल गर्न मैले सल्लाह दिएर आएको हो।
उहाँको माग चाहिँ हुबहु कार्यान्वयन हुँदैन भन्ने कुराहरू आइरहेको थियो सरकारको
यसपालि
अब हुबहु त त्यसरी हुनै सक्दैन नि।
तर्फबाट, त्यो के छ?
पार्लियामेन्ट चाहिँ अहिले जे छ प्रतिनिधि सभा, त्यो सार्वभौम संस्था अहिले त्यही नै हो।
जुन प्रतिवेदनमै कार्यान्वयन गर्नुपर्छ।
त्यो संस्थालाई कसैले पनि हुबहु यो गर भनेर डिक्टेट गर्न सक्दैन, गर्न हुँदैन।
त्यो चाहिँ यदि कसैले त्यसो गर्छ भने त्यसले सार्वभौम नेपाली जनताको अपमान गरेको ठहरिन्छ। यो कुरा सबैले बुझ्न जरुरी छ।
उहाँको माग त त्यो प्रतिवेदन कार्यान्वयन होस् भन्ने मात्रै हो नि।
प्रतिवेदन मात्रै होइन, प्रतिवेदन पनि फेरि सरकारले त्यसमा थप घट चाहिँ परिमार्जन गर्ने अधिकार राख्छ र अन्तिम फैसला गर्ने संसदले हो। त्यसमा डिक्टेट गर्ने कसैले पनि बढी गर्यो भने त्यो डेमोक्रेसीको होइन, लोकतान्त्रिक अभ्यासकै अपमान मात्रै हुन्छ।
3 नम्बर क्षेत्रका जनताले देख्ने गरी विकास कहिले पाउँछन्?
अब मैले त अहिले तुरुन्तै पाउँछन् भनेर आएको छु, अहिले भोलि नै देखाउने भनेर आएको हो।
यसपालि हजुरले यसपालि चितवन रहँदाखेरि के के गर्नुहुनेछ?
अब धेरै चिज छन् हेर्नुहोस्, मैले अब चितवनको जनप्रतिनिधि हुनुको नाताले चितवनको विकासको निम्ति विशेष मेरो दायित्व त छ, तर राष्ट्रिय लिडरसिप हुनुको नाताले सिँगै राष्ट्रको विकास र समृद्धिमा मैले अझ बढी जोड दिनुपर्ने ऐतिहासिक आवश्यकता छ। त्यसकारण मैले चितवनलाई त ध्यान दिन्छु नै, तर राष्ट्रलाई नै समृद्धितिर नलगिकन फेरि हाम्रो यो राजनीतिक परिवर्तन संस्थागत र सुदृढ हुने चाहिँ पनि अप्ठ्यारो छ।
चितवनमा पनि क्षेत्र नम्बर 3 मा बढी केन्द्रित भयो भन्ने छ नि आरोप।
यहाँको यो भोलिको कार्यक्रमलाई लिएर भरतपुर केन्द्रित भयो, माडीमा गइएन भन्ने कुराहरू आइरहेको थियो, यो विषयमा के भन्नुहुन्छ?
क्लिप्स हानिदिने
अब यस माडीमा म जाने कुरा थियो, कुरा बुझ्नुभयो त, त्यहाँ चाहिँ माडी नगरपालिकाको मेयरले पनि लगातार मलाई आउन पर्यो।
यहाँ भिडियो भिडियो हो कि उतापट्टि हो त
त्यहाँको चाहिँ नगरसभाका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रममा मैले माडीको जनताले देख्ने गरी केही काम नभएसम्म मैले माडी पटक पटक गएर मुखै मात्रै बजाउनु चाहिँ उचित हुँदैन भनेर म अहिले आउन्न भनेको हो। तर आज तपाईँले प्रश्न सोध्नुभयो, मैले प्रधानमन्त्री र अर्थमन्त्री दुवैजनासँग पहिले भएको सहमति अनुसार त्यहाँको तटबन्धको लागि केही रकम निकासा गर्ने कुरा भएको थियो 5 करोडसम्म, अहिले निकासा भएको छ अस्तिको दिनबाट।
ल भयो।
अब त म माडी गए हुन्छ, मैले कम्तीमा पनि तटबन्धको रकम निकासा गरेँ भन्ने ठाउँ चाहिँ भएको छ। तर मैले जति बेला यो पटकमा आउन्न भनेको थिएँ त्यति बेलासम्म रकम निकासा भएको थिएन।
धन्यवाद पत्रकार साथीहरू, धन्यवाद अध्यक्षज्यू,
अध्यक्ष जस्तो त्यो आकाशे पुलको कुरा गर्नुभएको थियो नि, जुन त्योमा।
अब आकाशे पुलको कुरा अगाडि बढ्छ। मैले जे बोलेको छु चाहिँ चितवनको जनताको बिचमा ढिलो छिटो ती सबै कार्यक्रमहरू अगाडि बढ्छन्, तपाईँहरू ढुक्क रहनुहोस्। ल है, धन्यवाद।
धन्यवाद पत्रकार साथीहरू, धन्यवाद अध्यक्षज्यू। र यो कार्यक्रम समापन गर्दै हुन्छ। धन्यवाद।
हस्।